गुडिरहेको कारमा एक्कासी आगलागी हुँदा भयो हंगामा। रवि लामिछानेको बारेमा आयो यस्तो खबर। रवि लामिछाने छुट्लान् कि नछुट्लान्, कस्तो जाँदैछ रवि लामिछानेको मुद्दा, यसको पुरा जानकारी। यी सेवाबाट 4000 जनाको 1 करोड भन्दा बढी चोरी गर्ने 22 वर्षीय युवक पक्राउ। मन्त्री परिषदको 20 निर्णय। शिक्षकहरूसँग माग सम्बोधनसम्म सबै माग सम्बोधन गर्न संविधान संशोधन आवश्यकता छ। नगरकोट भ्रमण वर्ष 1 लाख पर्यटक आगमन। गभर्नर नियुक्ति ढिलो भएको हो, अब चाँडै गर्छौं, सरकारका प्रवक्ताको जिकिर। प्रधानमन्त्री समक्ष सगरमाथा संवाद कार्यक्रमबारे माओवादी केन्द्रको ध्यान आकर्षण। शिक्षकहरूको आन्दोलनबारे सञ्चार मन्त्री संवेदनशील छौं, सरकारलाई अप्ठ्यारो मात्र पारेर हुँदैन। संवैधानिक निकायको नियुक्ति प्रक्रियामाथि दायर मुद्दा आज पनि टुङ्गिएन। प्रभुको सीईओको पक्षमा सर्वोच्चको अन्तरिम आदेश, तत्काल अवकाशमा जानु नपर्ने। मंगलबारको मन्त्री परिषद बैठकले गर्यो 20 निर्णय। आज पनि सरकारप्रति गगन थापाको उस्तै आक्रोश। असोजमा मनसुनजन्य विपद, 6 महिनापछि क्षति आकलन सुरु। सरकारको गति असोजमा बाढी पहिरो, वैशाखमा क्षतिको आकलन। बोलेरो दुर्घटना हुँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। बाढीले क्षतिग्रस्त बीपी राजमार्गको 4 खण्डमा पुनर्निर्माण हुँदै रेड पाण्डा थार महोत्सवमा 50,000 बढी पर्यटक पुगे। टच हाउसमा 1 किलो सुन र 18 किलो चाँदी बरामद, 9 जना पक्राउ परे भारतीय। प्रधानमन्त्री समक्ष सगरमाथा संवाद कार्यक्रमबारे माओवादी केन्द्रले गरायो ध्यान आकर्षण। फेरि बिग्रियो प्रचण्ड जनार्दनको सम्बन्ध। बैंककमा ओलीसँग डिनर, सिंहदरबारमा विष्णु पौडेलसँग फोटो सेसन। काङ्ग्रेसमा कसैले भीम रावल बन्नु पर्दैन, थापाको जिकिर। आन्दोलनका कार्यक्रम रोकेर काममा फर्कन शिक्षकहरूलाई सरकारले गर्यो आग्रह। हामी सरकार बदल्न नभएर यसको काम गर्ने तरिका बदल्न चाहिरहेका छौँ, महामन्त्री थापा। गगनको अभिव्यक्तिका कारण काङ्ग्रेसको धारणा। काममा फर्कन शिक्षकलाई सरकारको आह्वान। यी हुन् मन्त्री परिषदका निर्णयहरू। ढल्केबर विद्युत सब स्टेसन आगलागी, जनकपुरमा दिनभर बिजुली ठप्प। मैनबत्ती निभेको न्युमा विवाद, दाजुले गरे 11 वर्षीय बहिनीको हत्या। वीरगञ्जमा पक्राउ परेका 4 जनामाथि 6 दिनको म्याद थप। हामी सरकार होइन, यसले काम गर्ने तौर तरिका बदल्न चाहिरहेका छौँ, गगन कुमार थापा। शिक्षकले टेर्नन् सरकारले 15 दिन पनि सडकमा गयो। तराई मधेसको जागरण अभियान आजदेखि सुरु। आगामी नीति तथा कार्यक्रमका लागि एमाले प्रधानमन्त्री ओलीलाई दियो के सुझाव, यसको पुरा जानकारी। नगरकोट भ्रमण वर्ष 2 दिनमा 1 लाख पर्यटकको आगमन। भारतीय प्रधानमन्त्री मोदीजीसँग मैले खरो कुरा नगरेको भए होला कि राजमार्ग बन्ने थिएन। प्रधानमन्त्रीले एमाले दियो आगामी नीति तथा कार्यक्रमको सुझाव। बाढीले क्षतिग्रस्त बीपी राजमार्ग 4 खण्डमा पुनर्निर्माण हुँदै नीति तथा कार्यक्रमको लागि एमाले दियो के सुझाव, यसको पुरा जानकारी। शिक्षकहरूलाई शङ्कर पोखरेलको अनुरोध, तपाईँका माग बजेट मार्फत सम्बोधन हुन्छन्, ढुक्क भएर काममा फर्किनुहोस्। काङ्ग्रेस एमालेको संगतले बिग्रिएको भन्दै क्षमा दिन प्रचण्डको आग्रह। ज्ञानेन्द्र शाह राजा हुने व्यक्ति नै होइनन्, महन्त ठाकुरको भनाई। गगन थापाले भने प्रधानमन्त्रीले 3-4 दिनमा एक पटक मेरो सरकार ठिक छ भन्नुपर्ने अवस्था छ। शिक्षकलाई सडकमा उभ्याउनु अपमान हो, सांसद डाक्टर शर्मा। काङ्ग्रेस निकट महिला संघका 20 केन्द्रीय सदस्यले दिए राजीनामा। काङ्ग्रेसमा हलचल, सभामुखको सरकार कुरा बाजिँदा आश्वस्त भएनन् शिक्षक, आन्दोलन थप सशक्त बनाउने तयारी। र काङ्ग्रेसको एमालेको रोग सरेपछि हामी बिमारी भयौँ, हामीलाई माफ गरेर एकचोटि मौका दिनुहोस्, प्रचण्डको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यङ्ग्यात्मक कस्दै आफ्नो पार्टीमा आलोचना गरेको भरमा कोही पनि भीम रावल नबन्ने बताएका छन्। बारा क्षेत्र नम्बर 3 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उनले नेपाली कांग्रेसभित्र आलोचना गर्न पाइने र आलोचना गरेकै भरमा कसैले एमालेमा जस्तो भीम रावल नबनाइने बताएका छन्। यो हाम्रो पार्टी हो, बाको पार्टी होइन। उनले पनि कांग्रेस पार्टीमा प्रश्न गर्न पाइने तर तथा फरक मत पनि राख्न पाइने भन्दै उनले यो हाम्रो पार्टी रहेको बताएका छन्। यहाँ प्रश्न गर्न पाइन्छ, यहाँ फरक मत राख्न पाइन्छ, प्रश्न राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, कोही भीम रावल बन्दैनन्, किनकि यो काङ्ग्रेस हो, यो हाम्रो पार्टी हो, बाको पार्टी होइन, उनले भने। उनले पछिल्लो समयमा सरकार र सत्ता साझेदार दल एमालेको विरोध गरिराखेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका लागि नेकपा एमाले आज विषयगत सुझावहरू बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा एमालेका महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष ओलीलाई सो सुझाव पत्र हस्तान्तरण गरेका हुन्। एमाले प्रधानमन्त्री ओली नियुक्त भएपछि यस प्रकारको सुझाव दिए पनि यसबेला अघिल्लो सरकारबाट नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भइसकेकाले ती सुझाव समावेश हुन नसकेको सन्दर्भमा ताजगीकरण सहित पुनः सुझाव पत्र दिएको महासचिव पोखरेलले अवगत गराएका छन्। उनले एमाले मध्यपहाडी पुष्पलाल लोकमार्ग केन्द्रीय संकल्प यात्राका आधारमा अघिल्लो सरकारलाई दिएका सुझावहरू पनि कार्यान्वयनमा आउन बाँकी रहेको आग्रह गरेको छ। प्रधानमन्त्री ओलीले विकासका लागि भिजनरी सोच भएको एमाले जस्तो पार्टीले केन्द्रीय विभागहरूको राय समेतको आधारमा दिएको सुझाव सरकारको नीति तथा कार्यक्रम र बजेट तर्जुमाका लागि उपयोगी हुने विश्वास व्यक्त गरेको छ। उता सर्लाहीमा गुडिरहेको एक कारमा आगलागी भएको छ। बागमती नगरपालिका 12 स्थित भरतलाल किनारामा घुमफिरका लागि आएका यात्रु सवार ना 5 च 2332 नम्बरको कार अचानक आगलागी भएको छ। आगलागीबाट कारमा क्षति पुगेको इलाका प्रहरी कार्यालय कमैयाले जनाएको छ। कारमा लागेको आगो नजिकमा रहेका प्रत्यक्षदर्शीले पानी र बालुवा हालेर निभाएका छन्। कारमा आग लागेका कारणले क्षति भने कति कारणले के खुल्न सकेको छैन, तर कति क्षति भयो भन्ने खुलिएको छैन। अहिलेसम्म कुनै मानिसको क्षति नभएको, तर कार भने आधा जलेर खरानी भएको जिकिर गरिएको छ। त्यस्तै तस्करीको 2 करोड रुपियाँ भन्दा बढीका सुनचाँदीका गरगहनासहित प्रहरीले भारतीयलाई पक्राउ गरेको छ। 9 जना भारतीय पक्राउ परेका छन्। प्रहरी वृत्त बौद्धको टोली विभिन्न स्थानहरूबाट 9 जना भारतीयहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत महाराष्ट्र घर भई जोरपाटी बस्ने 30 वर्षीय बकनाथ बाकु कसदी, 20 वर्षीय सन्दीप पोपटे हजारे, 22 वर्षीय अन्सार दिलवार सिल्कबार, 18 वर्षीय सुरज राजेश मदाने, 21 वर्षीय अरमान हफिम इरमान, 22 वर्षीय मनोज सुभाष सङ्कट र 38 वर्षीय अनुम कुमार गोदले, 20 वर्षीय सुनिल मिटकरी र 20 वर्षीय सुजन नन्दीवाली पक्राउ परेका छन्। यो समूहले भन्सार छलीको र बिल भिजक बिनाको सुनको कारोबार गर्ने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। सुन रिफाइनिङ एन्ड टन्च हाउसबाट उनीहरूलाई सुन चाँदीसहित पक्राउ गरिएको प्रहरीले जानकारी दियो। जोरपाटी कपन र चाबहिलको टन्च हाउसबाट 1 किलो 76 118 ग्राम सुन बरामद भएको छ। उक्त सुनको मूल्य 1 करोड 70 लाख भन्दा बढी हुन आउने बताइएको छ। उता सरकारले आन्दोलनको कार्यक्रम रोकेर आफ्नो काममा फर्कन शिक्षकहरूलाई आह्वान गरेको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल शिक्षक महासंघले उठाएका मागको सम्बन्धमा सरकार संवेदनशील रहेको र यथोचित सम्बोधन हुने भन्दै आन्दोलनको कार्यक्रम रोकेर आफ्नो काममा फर्कन शिक्षकलाई आह्वान गरिएको जानकारी दिएका छन्। संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक छिटो पारित गर्न सरकारका तर्फबाट आवश्यक संयमन र सहजीकरण गर्ने निर्णय भएको उनले बताएका छन्। प्रवक्ता गुरुङले शिक्षकहरूको मागप्रति सरकार गम्भीर रहेकाले शिक्षकहरूले पनि अब आफ्नो अडान छान्नुपर्ने जिकिर गरेका छन्। उनले अहिलेको आर्थिक अवस्थालाई हेरेर शिक्षक लगायतका निजामतीको सेवा सुविधा वृद्धि गर्ने बारे पनि अध्ययन भइरहेको बताए। शिक्षकहरूको माग अनुसार विद्यालय शिक्षा ऐनलाई सदनबाट फास्ट ट्र्याकबाट पारित गर्नका लागि अन्य राजनीतिक दलसँग छलफल गर्न अगाडि बढ्ने उनले दावी गरेका छन्। यस्तै मन्त्री परिषदले साना सिँचाइ कार्यक्रमका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने थप अनुदान सहायता 18.8 लाख स्विस फ्राङ्क प्राप्त गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिए। यस्तै बैठकले आयोडिन नुन बिक्री वितरण ऐन 2055 आगामी साउन 1 गतेदेखि नेपाल अधिराज्यभर प्रारम्भ गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। भने सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी पहिलो संशोधन कार्यनीति 2081 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताएका छन्। बैठकले हवाई सेवा व्यवस्थापन नियमावली 2081 स्वीकृत गर्ने पूर्व सचिव रामेश्वर खनाल संयोजकत्वमा गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले प्रतिवेदन कार्यान्वयनका लागि 7 दिनभित्र कार्यान्वयन कार्ययोजना बनाई पेश गर्न समिति गठन गर्ने निर्णय समेत गरेको छ। 4000 जनाको ई सेवा खाताबाट 1 करोड भन्दा बढी रकम चोरी गर्ने युवा पक्राउ परेका छन्। गत मंगलबार हिजो काठमाडौँको कालीमाटीबाट कञ्चनपुर घर भई हाल काठमाडौँ अनामनगर बस्ने 22 वर्षीय राहुल बुढा पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको अनुसार उनले ई सेवा प्रयोगकर्तालाई एसएमएस मार्फत the alert eighty जस्ता फिक्सिङ लिङ्कहरू पठाउँथे। त्यसपछि भेरिफाईका लागि भन्दै लिङ्क खोल्न लगाएर ई सेवा अनधिकृत पहुँच पुर्याउँथे। प्रहरी उपरीक्षक अङ्गुर जीसीका अनुसार उनले 4000 भन्दा बढी व्यक्तिहरूको ई सेवा खाताबाट 1 करोड 2 लाख रुपियाँ बराबरको रकम चोरी गरेको खुल्न आएको छ। उनले चोरी गरेको सबै रकम पशुपति ग्लोबल इनोभेसन प्रणालीको मन्चेट खाताहरूमा ट्रान्सफर गरेका थिए। उनले अहिले उनलाई थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकालीमा पठाइएको जिक्र गरिएको छ।
यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपाली कांग्रेस वर्तमान सरकार बदल्न नभएर यसको काम गर्ने तरिका र तौर बदल्न चाहिरहेको बताएका छन्। बुधबार नेपाली कांग्रेस 12-3 को प्रथम क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले भने, हामी सरकार होइन, यसको काम गर्ने तरिका बदल्न चाहिरहेका छौँ, सरकारको गति बदल्न चाहिरहेका छौँ। उनले सरकारको कामको गम्भीर समीक्षा गर्न आवश्यकता रहेको बताएका छन्। वर्तमान सरकार गठनको उद्देश्य संविधान संशोधन र सुशासन दिनु रहेको उल्लेख गर्दै यसमा सरकारले काम गर्न नसकेको निष्कर्ष सुनाएका छन्। हामीलाई आशा थियो यो सरकारले सुशासनलाई परिमाण दिन्छ, नागरिकहरूमा विश्वास जगाउँछ। बितेको 8-9 महिना हेर्दा जुन अपेक्षाका साथ हामीले यात्रा सुरु गरेका छौँ त्यो पूरा हुन सकेको छैन, त्यसैले यसको हामीले गम्भीर समीक्षा गर्नुपर्छ। उनले भने केपी ओली नेतृत्वको वर्तमान सरकारले काम गर्ने शैली र गति नबदलेर सफल नहुने महामन्त्री थापाले बताएका छन्। सरकारले ठिक निर्णय गरोस् भन्ने चाहिरहेका छौँ। सरकारको निर्णय यस्तो होस् कि तपाईँ हामी पार्टीका मान्छे वा भन्न पाइयोस्। उनले भने हामी अहिले सङ्घको सरकारलाई सफल बनाउन चाहन्छौँ, तर शैलीले सफल भइँदैन, यो शैली बदल्नुपर्छ, सुधार गर्नुपर्छ। उनले सरकारलाई गतिसँगै मति पनि बदल्न सुझाव दिएका छन्। सरकारले गति बदल्नुपर्छ, मति ठिक राख्नुपर्छ, सानो सानो स्वार्थमा चुक्नु हुँदैन। उनले भने थापाले सरकारले गलत निर्णय गरिरहेको आरोप पनि लगाए। जुन गति त्यो हिँड्नुपर्ने हो त्यो गतिमा हिँड्न सकेको छैन, जे निर्णय गर्नुपर्ने हो त्यो निर्णय गरिरहेको छैन, जुन निर्णय नगर्नुपर्ने हो त्यो निर्णय गरिराखेको छ। उनले भने थापाले अगाडि थपे, जुन कुरा तत्काल गर्नुपर्ने हो त्यो कुरा गरिराखेको छैन, जुन कुरामा छलफल बहस गर्नुपर्ने हो त्यो कुरामा हामी हतार गरिरहेका छौँ, उनले बताएका छन्। महामन्त्री थापाले बाहिर चर्चा भइरहेको जस्तो सरकारको विकल्प नखोजिएको स्पष्ट पार्दै बाहिर चर्चा परिचर्चा भए जस्तो त्यसको अर्को विकल्प खोज्ने भन्ने होइन, नेपाली कांग्रेस त्यति गैर जिम्मेवारी पनि छैन, उनले बताए। महामन्त्री थापाले गठबन्धनप्रति कांग्रेस सधैँ इमान्दार रहँदै आएको जिकिर गर्दै देश र नागरिकसँग हामीले बाचा गरेका छौँ कि 2084 सालसम्म हामी सरकार अदल बदल गर्ने फोहोरी खेलमा लाग्दैनौँ भनेर हामी हाम्रो वचनमा जहिले पनि इमान्दार छौँ। विगतमा पनि कांग्रेस र एमाले मिलेर बनेको सरकारले आफ्नो उद्देश्य पूरा गरेको उनले स्मरण गराएका छन्। 2047 सालमा संविधान निर्माण गर्ने बेलामा किसुनजीको सरकारको नेतृत्व होस् या 2056 सालमा गिरिजाप्रसाद नेतृत्वको माओवादी आतंकको बीचमा पनि निर्वाचन गराउन बनेको सरकार, 2070 सालमा सुशील कोइराला नेतृत्वको संविधान निर्माणको लागि होस्, ती सबै सरकार आफ्नो उद्देश्यमा सफल रहे उनले भने। यससँगै पनि गठबन्धन सरकार बनेको बेलामा सरकार परिवर्तन कांग्रेसको कारणले नभएको उनले जिकिर गरेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीद तथा बेपत्ता परिवारका सदस्यहरूको समस्यालाई अनदेखा नगर्न आग्रह गरेका छन्। पार्टीको नवलपरासी जिल्ला समन्वय समिति निर्वाचन क्षेत्र नम्बर 1 द्वारा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा शहीद र बेपत्ता परिवारको आँसु लाग्ने भन्दै उनले यस्तो बताएका हुन्। शहीद र बेपत्ता परिवारका सदस्यहरूलाई अनदेखा नगर्नुहोला, उहाँहरूको आँसु पीडालाई बेवास्ता नगर्नुहोला, पाप लाग्छ। हुन त पाप र धर्म हाम्रो अर्कै बुझाइ छ, तर पनि शहीद बेपत्ता परिवारको आँसु लाग्छ प्रचण्डले भनेका छन्। उनले आफ्नो पार्टीले गरेको अभियानमा हजारौं जनसमुदाय जोडिएको उल्लेख गर्दै उनले अभियानसँगै बेपत्ता परिवारको पीडा पनि जोडिएको बताएका छन्। हजारौं लाखौं समुदायमा जोडिनु भएको छ, शहीद बेपत्ता सबै परिवारका पीडाहरू पनि जोडिएका छन्। प्रचण्डले भने मैले त त्यो कुरा बुझेर आत्मसमीक्षासहित एकचोटि फेरि 70 पार हुँदा पनि 25 को जवान जसरी दौडिरहेको छु देश र जनताको निम्ति तपाईहरू पनि दौडिनु होला उनले बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रोकिएको हुलाकी राजमार्गको कामलाई आफूले तीव्रता दिएको दावी गरी आफूले प्रधानमन्त्री भएको समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग खानेकुरा नगरे खरो कुरा नगरेको भए भारतले रोकिएको हुलाकी राजमार्गको कामलाई अगाडि नबढाउने उनको दावी छ। पार्टीले सञ्चालन गरेको हुलाकी राजमार्ग केन्द्रीय जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत बुधबार पश्चिम नवलपरासीको प्रतापपुर स्थित बेलटारी र पालीनन्दन आयोजना गरेको खबरदारी जनसभालाई प्रचण्डले सो दावी गरेका हुन्। वर्षौंदेखि लथालिङ्ग भई काम अगाडि बढ्न नसकेको हुलाकी राजमार्गको कामलाई आफू दोस्रो पटक प्रधानमन्त्री भएपछि अगाडि बढाएको उनको तर्क रहेको थियो। त्यति बेला आफूले भारतले नबनाएको नेपालको हुलाकी राजमार्ग बनाउने बताएपछि भारतले चासो दिएको उनको भनाइरहेको छ। भारत भ्रमणको क्रममा मैले नरेन्द्र मोदीजीसँग कुरा गरेको हुँ। हुलाकी राजमार्ग भारत सरकारले गर्ने समझदारी छ, तपाईँहरू बनाउनुहुन्छ कि म कि नेपालको बजेटबाट काम सुरु गरौँ, मोदीजीले तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभयो। भारत भ्रमणपछि मैले 2073 सालमा सिराहाको बयरपट्टिबाट शिलान्यास गरे पश्चात काम सुरु भएको उनले बताएका छन्। आफूले सुरु गरेको कामको अहिले तीव्रता पाएको बताउँदै उनले अहिलेसम्म 350 किलोमिटर हुलाकी सडकको काम सकिएको र बाँकी भएकाले त्यसलाई पनि समयमै सम्पन्न गराउन आफू लाग्ने दावी गरेका छन्। उनले सरकार बेथीतिर भ्रष्टाचारतर्फ उन्मुख भएको आरोप लगाउँदै भ्रष्टाचारलाई उदाङ्गो पार्न पनि अभियान सञ्चालन गरेको बताए। जनसभालाई सम्बोधन गर्न अध्यक्ष प्रचण्डले मुक्तिनाथ पीठाधीश्वर कमल नयन आचार्य स्थापना गरेको त्रिवेणी स्थित गजेन्द्र मोक्षधामको दर्शन र अवलोकन गरेका थिए। माओवादी नेताहरू नन्दकिशोर पुन, कृष्णबहादुर महरा, अग्नि सापकोटा लगायतका केन्द्रीय टोली लिएर मंगलबार राति पश्चिम नवलपरासी पुगेका प्रचण्डले बेपत्ता र जनयुद्धमा शहीद भएका परिवारलाई आफन्तलाई समेत भेटघाट गरेका थिए।
उता दुई सातादेखि जारी शिक्षक आन्दोलनलाई सम्बोधन गर्ने गरी मंगलबार सरकारले गरेको आह्वान विपरीत हुने गरी सभामुख देवराज घिमिरेको मन्तव्य आएको छ। मन्त्री परिषदको बैठकपछि मंगलबार राति नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले यथासाध्य छिटो विधेयक पारित गर्न संसद बोलाइएको बताएकी थिइन्। शिक्षकहरूको सेवा सुविधा बजेटले सम्बोधन गर्ने र विधेयक आउँदा संसदको अधिवेशनले पारित गर्ने भन्दै सरकारले आन्दोलनरत शिक्षकहरूलाई कार्यक्षेत्र फर्किन भनेको थियो। नयाँ शैक्षिक सत्र भर्ना अभियान एसईई परीक्षाको उत्तर पुस्तिका जाँच र 12 कक्षाको परीक्षा सञ्चालनमा बाधा नपुर्याउन समेत आग्रह गरेको थियो। आन्दोलनरत शिक्षक शिक्षक महासंघ सरकारसँग आश्वस्त नभइसकेको बेला प्रतिनिधि सभाका सभामुख घिमिरेले दिएको एउटा सार्वजनिक अभिव्यक्तिले शिक्षकहरूलाई थप सशङ्कित पारेको छ। सभामुख घिमिरेले बर्खे अधिवेशनमा 15 जेठमा बजेट ल्याउने र असार मसान्तभित्र पारित गर्नुपर्ने भएकाले अरू विधेयक पारित गर्न सम्भव नहुने टिप्पणी गरेका छन्। उनले आन्दोलनरत शिक्षकहरूको आशंकामा बल दिएको छ। शिक्षक महासंघले निर्णायक आन्दोलन भन्दै थप शिक्षक काठमाडौँ बोलाएको छ। शिक्षक आन्दोलनको अवतरण अनिश्चित भएपछि सत्ता गठबन्धन दलहरूको संयन्त्रमा पनि छलफल हुँदैछ। अहिले संयन्त्रको बैठक बस्दैछ। संयन्त्रका सदस्यहरूले समेत रहेका एमाले महासचिव शङ्कर पोखरेलले भने शिक्षा विधेयक अगाडि बढाउनका लागि संसद अधिवेशन केही दिन अघि सारिएको दावी पनि गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, संसद अधिवेशन छिटो बोलाउनुको अर्थ विद्यालय शिक्षा ऐन छिटो पास गर्न सहज होस् भन्ने पनि हो। अब शिक्षकहरूले आफ्नो मागलाई बजेट मार्फत सम्बोधन गर्ने गरी वार्तामा संलग्न हुँदै विद्यालय सञ्चालनमा जुट्नु पर्दछ उनले बताएका छन्। सशस्त्र प्रहरी सहायक निरीक्षक असै थम्मन विकको हत्या प्रकरणमा उच्च अदालत जनकपुरले अडियो विशेषज्ञलाई झिकाउने आदेश दिएको छ। बुधबार तोकिएको 18औं पेशीमा न्यायाधीश द्वय नरेश्वर भण्डारी र जगदीश घिमिरेको इजलासले अडियो विशेषज्ञलाई झिकाउन आदेश दिएको उच्च अदालतको उप रजिस्टर सुशील यादवले जानकारी दिए। उच्चले प्रहरी नायक निरीक्षक आनन्द निरौलाले बयानका लागि झिकाउने आदेश दिएको छ। उप रजिस्ट्रार यादवले पत्रका लागि पुनः झिकाउन आदेश भएको हो। दुईजना भिएसी विज्ञहरू निरौला र दपेक्षी शेर्पालाई यससँगै पनि उच्चले झिकाउन आदेश दिएकोमा शेर्पाको बयान भए पनि निरौला तालिमका कारणले कोरिया गएका कारणले उनको बयान भएको थिएन। नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले अर्को आदेश आएमा उपस्थित गराउने भनेकोमा त्यही अनुसार अदालतले आदेश दिएको छ। अडियोको जाँच गरेर आफ्नो प्रतिवेदन दिएको त्यसलाई थप प्रष्ट पार्नका लागि उच्चले झिकाएको र थप सोधपुछ गर्ने जानकारी दिएको छ।